प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपालीहरु आफ्नै सुरक्षाकर्मी र भन्सार कर्मचारीबाट लुटिँदै अवैध असुली प्रहरी प्रमुखकै संरक्षणमा। कोभिडले थलिएको पोखराको पर्यटनलाई आन्तरिक र भारतीय पर्यटकको भर, चहलपहलले लुम्बिनीमा पनि खुसियाली। लोकतान्त्रिक समाजवादी पार्टीको विधान पारित, संसदीय दलको नेतामा जितेन्द्र सोनलको सम्भावना। र सहजै सूचना पाउने शहरमध्ये भक्तपुरको चाँगुनारायण संसारकै उत्कृष्ट 10 मा पालिकाको गतिविधिदेखि व्यक्तिगत विवरणसम्म उपलब्ध। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रौतहटमा धामीको हत्यामा संलग्न रहेको आरोपमा 3 जना पक्राउ परेको प्रसङ्ग हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
भारतमा रोजगारी गरेर पश्चिम नेपालको प्रमुख नाका जमुना हुँदै नेपाल फर्किनेबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र भन्सारका कर्मचारीले विभिन्न न्यूमा अनुचित ढंगले पैसा असुल्दै आएका छन्। विपन्न वर्गका सोझा साझा नेपालीले विदेशमा कमाई गरेर ल्याएको रकममा समेत आँखा गाड्नेहरूको बिहानदेखि साँझसम्म सीमा क्षेत्रमा लस्कर नै हुन्छ। संस्थागत भइसकेको अवैध असुली धन्दा उच्च तहका प्रहरी प्रमुखको संरक्षणमा 12 महिना चल्दै आएको छ।
दशैं तिहारका लागि कमाएको अलिकति पैसा जोगाएर भारतको सिमलाबाट 3 दिनको कष्टपूर्ण यात्रापछि जमुना नाका आइपुगेका जाजरकोटका यी पदम कामीको गुन्टा र झोलामा भन्सार लाग्ने र ल्याउन नमिल्ने कुनै वस्तु थिएन। तर जमुनाका प्रहरीले 100 रुपैयाँ नदिँदासम्म यो जाँच पोस्टबाट एक पाइलो चल्न दिएनन्। यो त अति नै भयो। पदमले प्रहरीको असुली धन्दा विरुद्ध अडान त लिए नै, सँगैका साथीहरूले समेत विरोध गरेपछि मुस्किलले असुलीको एउटा गौडो पार गरे।
100 रुपियाँ मागेको थिएँ, 100 रुपियाँ मैले दिइनँ। म अब फेरि सामान खोल्नु, सामान मैले खोलिदिएँ, आइसकेँ।
नाकासँगै सीमाका गौडा ढुकेर 20 रुपियाँदेखि माथि जति पाइन्छ त्यति नै रकम असुल्दै आएको प्रहरीले सुर्खेतकी अन्जु पुनसँग पनि रकम नअसुली छाडेनन्।
50-60 रुपियाँ 100 रुपियाँ दियौँ भने हामी अनि छोडिदिँदो रहेछ, पैसा नदिँदासम्म भित्र हालिदिँदो रहेछ के।
यो नाकामा खटिने प्रहरीले रकम असुलीमा भारतीय प्रहरीलाई समेत उछिनेका छन्। सीमा क्षेत्रमा सेटिङमा हुँदै आएको तस्करी तथा अवैध धन्दा अहिले झनै मौलाएको हो। जमुना प्रहरी चौकीको इन्चार्ज लुम्बिनी प्रहरी प्रमुखको खटन पटनमा चल्दै आएकाले जिल्ला प्रहरी कार्यालय यो व्यथिति नियन्त्रण गर्न नसक्ने अवस्थामा छ।
हामीले हाम्रो सीमा क्षेत्रमा खट्ने प्रहरीहरूलाई त निर्देशन दिइरहेछौँ र कडा रूपमा हामी त्यस्तो कम्प्लेन आयो भने कारवाही पनि गर्छौँ।
नेपालगञ्जको जमुना नाका भएर अहिले दैनिक 2 देखि 3 हजार मानिस स्वदेश भित्रिरहेका छन्। सीमा क्षेत्रका भारतीय तथा नेपाली सुरक्षाकर्मीको व्यवहारले बल्ल बल्ल दुःख गरेर चाडबाड मनाउन नेपाल आएका धेरै नेपालीको चित्त दुखाएको छ। यो असुली धन्दा 12 महिना निरन्तर चलिरहेको छ, तर यसलाई नियन्त्रण गर्ने या यो असुली धन्दा बन्द गराउनेतर्फ कुनै पनि निकायले चासो दिने गरेका छैनन्, जसले गर्दा सर्वसाधारणले ठूलो शास्ति झेल्नु परेको छ। कान्तिपुर समाचारका लागि सविता जोशीका साथ जे पाण्डे, जमुना नाका, बाँके।
विश्वका बौद्ध धर्मावलम्बीको सधैँ भिड रहने लुम्बिनीमा 1.5 वर्ष यता चकमन्न छ। अधिकांश पर्यटक र श्रद्धालु भक्तजन स्थलमार्ग भएर भारत हुँदै नेपाल आउँथे। 2076 को चैतबाट बन्द सीमा नाका खुला भएको छ। पर्यटकीय गतिविधि बढ्न थालेका छन्। अब थला परेको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुने आशा व्यवसायीले गरेका छन्।
पछिल्लो समय प्राय सुनसान रहने लुम्बिनी सोमबार सबेरैबाट उत्साह देखिन्थ्यो। आन्तरिकसँगै बाह्य पर्यटकहरूको जमघट छ। बौद्ध धर्मावलम्बीहरूले समूह समूहमा प्रार्थना गरिरहेका छन्। बुद्ध वन्दनाले मायादेवी परिसर गुन्जायमान थियो।
पर्यटकलाई आकर्षित गर्न बोटिङको व्यवस्था गरिएको छ। मायादेवी मन्दिर तथा विभिन्न देशले बनाएका गुम्बा सिँगारिएको छ। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको अवसर पारेर पर्यटकीय गतिविधि सक्रिय बनाएको हो।
1-1.5 महिनाको शान्ति पूजा मायादेवी मन्दिर परिसरमा आयोजना गर्ने, अनि त्यसपछि लाइट एन्ड सोहरू चाहिँ हामीले गर्ने, त्यसरी चाहिँ यो पर्यटनलाई चाहिँ पुनर्जीवन दिन सकिन्छ कि भनेर हामी सोच गरिराखेका छौँ।
1.5 वर्षदेखि लुम्बिनी क्षेत्रमा बाह्य पर्यटक आएका थिएनन्, जसले गर्दा यहाँको होटल तथा पर्यटन व्यवसाय ठप्प थियो। नाका खुलेसँगै पर्यटकीय क्रियाकलाप चलायमान हुन थालेपछि व्यवसाय उत्साहित भएका छन्।
लुम्बिनी होटल सङ्घले एउटा 2 दिनको प्याकेजको घोषणा पनि यसै सन्दर्भमा गरेका छौँ र हामी यति उत्साहित छौँ कि यो प्याकेजले अवश्य पनि बजार प्रवर्धन गर्न र बजार चलायमान गर्नलाई यसले धेरै टेवा पुग्छ।
विश्वमा बुद्ध अनुयायीहरूको सङ्ख्या करिब 1 अरब छ। बौद्ध ग्रन्थमा जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। त्यसैले उनीहरू लुम्बिनी आउँछन्। बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य व्यक्ति समेत कोलाहल र अशान्तबाट शान्ति पाउन मन केन्द्रित गरेर ध्यान योग गर्न लुम्बिनी आउने गर्छन्। त्यसैले लुम्बिनी घुम्न आउने पर्यटकलाई केही दिन बुलाउन विशेष पर्यटन प्याकेजको आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
कोरोना भाइरसका कारण पर्यटन व्यवसायलाई प्रभावित मात्र बनाएन, व्यवसायलाई एउटा नयाँ पाठ पनि सिकायो। अहिलेसम्म तेस्रो मुलुकको पर्यटकलाई मात्र प्राथमिकतामा राख्ने गरेका पर्यटन व्यवसायीले 2 वर्षे कोभिड कालपछि आफ्नो ध्यान आन्तरिक र भारतीय पर्यटकमाथि केन्द्रित गरेका छन्। पोखरा पुगेर उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट।
पर्यटकीय नगरीको रूपमा परिचित पोखरा नेपालमै सबभन्दा बढी पर्यटकीय गतिविधि हुने क्षेत्र हो। पोखराको पर्यटनमा 60% आन्तरिक पर्यटकको सहभागिता हुने गरेको छ भने 40% पर्यटक भारत तथा तेस्रो मुलुकबाट आउने गर्छन्। नेपाल आउने विदेशी पर्यटकमा 40% पर्यटक भारतीय हुने गरेका छन्। कोभिडका कारण विगत 2 वर्षदेखि कोमामा पुगेको पोखराको पर्यटन व्यवसायका लागि आन्तरिक पर्यटनले अक्सिजन दिएर बचाउने काम गरेको छ। कोभिडको रेड जोनबाट नेपाल मुक्त नभएकाले तेस्रो मुलुकबाट अझै पनि पर्यटक भित्र्याउन समस्या छ। यस्तो अवस्थामा पोखराका पर्यटन व्यवसायीको आँखा अहिले आन्तरिक र भारतीय पर्यटकमाथि केन्द्रित भएको छ।
अतिथि देवो भव भनेर चाहिँ जुन गोरा छाला भुनीलाई चाहिँ जसरी सत्कार गर्छौँ, भारतीयहरूलाई पनि त्यसै गरी सत्कार गर्न सिक्नु पर्यो।
सीमावर्ती नेपाली र भारतीय पर्यटकलाई पोखरा आउने सहज वातावरण निर्माण गर्न गण्डकी प्रदेश सरकार र त्यहाँको निजी क्षेत्र एकै ठाउँमा उभिएको छ। प्रदेश सरकारसँग हातेमालो गर्दै नेपालगञ्ज र पोखरा हवाई उडान सञ्चालनमा ल्याएको पोखराले प्रदेश 2सँग सीमा जोडिएका भारतीय पर्यटक र प्रदेश 2का पर्यटकलाई पोखरा ल्याउने सहज वातावरण निर्माण गर्न पहल थालेको छ।
सरकार स्तर भएको एउटा कार्यक्रम भएको र हामीले यसबाट चाहिँ पोलिसी लेभलमा के आउँछ र यो कार्यान्वयनमा पक्षमा जान्छ भन्ने हामीले लागेको।
गण्डकी प्रदेशमा रहेका पर्यटकहरूलाई प्रदेश 2 मा कसरी ल्याउने र उहाँहरूलाई कुन कुन ठाउँमा घुमाउने, हामी घुम्न जाँदाखेरि जसरी उहाँहरूले विभिन्न ठाउँहरूलाई अवलोकन गराउनुभयो, हामीसँग जे छ त्यसैलाई हामी चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने हो।
आर्थिक समृद्धिको मुख्य आधारको रूपमा रहेको पर्यटनको प्रवर्धन र विकासका लागि प्रदेश 2ले पनि भविष्यमा थप गति लिन सक्ने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सोमबार संसदीय दल प्रदेश नम्बर 2 सम्बन्धी विधान पारित गरेको छ। केन्द्रीय अध्यक्ष महन्त ठाकुर लगायत शीर्षस्थ नेताहरूको रोहबरमा सोमबार जनकपुर धाममा बसेको लोकतान्त्रिक समाजवादी संसदीय दलको बैठकले संसदीय दल प्रदेश नम्बर 2 सम्बन्धी विधान पारित गरेको हो।
संसदीय दलको विधानमा व्यवस्था भए अनुरूप अध्यक्षज्यूले त्यो संसदीय दलको विधानलाई स्वीकृति पनि दिइसक्नुभयो र स्वीकृति भएपछि अब चाहिँ त्यो संसदीय दलको विधान अनुरूप यो दल चल्नेछ भन्ने चाहिँ आजदेखि भयो र अहिले हाम्रो अर्को बैठक चाहिँ अब संसदीय दलको नेता छान्ने प्रक्रियामा चाहिँ हामी प्रवेश गरेका छौँ।
संसदीय दल प्रदेश नम्बर 2 सम्बन्धी विधान पारित भएपछि लोसपालाई संसदीय दलका नेता चयन गर्ने बाटो खुलेको छ। सोमबार साँझ नै दोस्रो पटक बस्ने बैठकले संसदीय दलको नेता चयन गर्ने भनिएको छ। संसदीय दलको नेतामा दुई चिरा देखिए पनि जितेन्द्र सोनललाई चयन गर्ने सम्भावना बढिरहेको छ। राजपाबाट लोसपा अलग पार्टी गठन भएपछि प्रदेश 2 मा लोसपाका 16 जना प्रदेश सांसद छन्। लोसपाको बैठक 3 बजेदेखि नै जारी रहेको छ।
रौतहटका रोहिणी प्रसाद घौरा सैनी गाउँका धामीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय चन्द्रपुरमा सोमबार सार्वजनिक गरेको छ। गएको भदौ 26 गते रौतहटको गैडा टारमा रहेको कालापानी सामुदायिक वनमा रुखको हाँगामा गम्छाको पासो लगाएर झुन्डिएको अवस्थामा 50 वर्षीय रोहिणी प्रसाद घोरा सैनीको शव फेला परेको थियो। घटना शङ्कास्पद भएको भन्दै प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। घटना छानबिनका क्रममा प्रहरीले पर्साबाट 24 वर्षीय रमेश पहाडीलाई पक्राउ गर्यो। पक्राउ गरेका पहाडीले आफूलाई सहदेव भन्ने डोल प्रसाद बोलखेले घोरा सैनीको हत्या गर्न 3 लाख रुपियाँ दिने सम्झौता गरेको बताएपछि हत्याको रहस्य खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक विनोद घिमिरेले बताएका छन्। गएको भदौ 26 गते घाँस काटिरहेका बेला घोरा सैनीलाई लट्ठी काटिदिनु भन्ने बहानामा बोलाई जंगलमा लगेर रमेश पहाडी र सूर्यबहादुर भण्डारीले घाँटी थिचेर अचेत बनाई रुखमा झुन्ड्याएको उपरीक्षक घिमिरेले अनुसन्धानमा खुलेको बताएका छन्। हत्याको आरोपमा रौतहटका सूर्यबहादुर भण्डारी, रौतहट गैडाटारका प्रहलाद फुयाल, पर्सागढीका रमेश पहाडीलाई पक्राउ गरे पनि घटनाका मुख्य योजनाकार सहदेव भन्ने डोलप्रसाद बोलखे भने फरार रहेका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
खुला तथ्याङ्क प्रणालीमा योगदानका कारण भक्तपुरको चाँगुनारायण नगरपालिका संसारकै 10 उत्कृष्ट नगरको सूचीमा परेको छ। नगरपालिका खुला तथ्याङ्क प्रणालीमा नेपालकै पहिलो र विश्वको उत्कृष्ट 10 मा पर्न सफल भएको हो।
संयुक्त राज्य अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित ओपन सिटी इन्क्युबेटर कार्यक्रमले भक्तपुरको चाँगुनारायण नगरपालिकालाई खुल्ला तथ्याङ्क प्रणाली अर्थात् ओपन डाटा प्लेटफर्ममा संसारकै 10 उत्कृष्ट नगर भएको घोषणा गरेको हो। नगरपालिकाले गत आर्थिक वर्षमा सबै नागरिकमा सहज सूचना पुर्याउने र खुल्ला तथ्याङ्क प्रणालीमा काम गर्न नगरसभाबाट 10 लाख रुपियाँ बजेट छुट्याएको थियो।
संसारभरबाट 38वटा देश सहभागी भएकामा चाहिँ गत सोमबार बेलुका 11:30 बजे भएको अनाउन्समेन्टमा चाहिँ चाँगुनारायण नगरपालिका पनि उत्कृष्ट 10 सहरभित्र पर्न सफल भएको छ।
चाँगुनारायण नगरपालिकाले खुल्ला तथ्याङ्क प्रणाली छुट्टै वेबसाइट निर्माण गरी सञ्चालनमा ल्याएको छ। वेबसाइट मार्फत नगर क्षेत्रले गरेका गतिविधिहरू जस्तै विकास निर्माण, पर्यटकीय क्षेत्र, जनसङ्ख्याको विवरण, दिगो विकासका लक्ष्यहरू, नगर क्षेत्रको GPS नक्सा मार्फत शिक्षा, स्वास्थ्य, घरधुरी लगायत व्यक्तिगत विवरणहरूका विषयमा नागरिकले तत्कालै जानकारी लिन सकिने नगरपालिकाले जनाएको छ।
इन्फर्मेसन सबै हेर्न।
विभिन्न डाटाहरूलाई हामीले एकै ठाउँमा राखेर त्यसको अध्ययन अनुसन्धान गर्न पनि युजफुल हुने, नीति निर्माण गर्न पनि युजफुल हुने, सेवाग्राहीहरूले सेवा लिन पनि सजिलो हुने हिसाबले हामीले यो पोर्टल चाहिँ प्रयोगमा ल्याउँदैछौँ।
भक्तपुरको चाँगुनारायण नगरपालिकासँगै उत्कृष्ट 10 को सूचीमा अमेरिकाका 4, क्यानाडा, इजरायल, अर्जेन्टिना, इक्वेटर, रोमानियाका एक एक सहरहरू यसमा सूचीकृत छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.